बैजनाथ गाउँपालिकाका 8 वडाबाट प्रतिनिधिमूलक उपस्थिति थियो र त्यो भेलाबाट चाहिँ हिजो यो कमलरी प्रथाको चाहिँ उन्मुक्तिका लागि राष्ट्रव्यापी चाहिँ आन्दोलनमा होमिनुभएका, आदिवासी थारूको अधिकारका लागि चाहिँ राष्ट्रिय आन्दोलनमा चाहिँ होमिनुभएका बैजनाथ 4 तिलकपुर निवासी हाउराम थारूको अध्यक्षतामा 21 कमिटी बैजनाथ गाउँपालिकाको चाहिँ समिति गठन भएको छ। जनता समाजवादी पार्टी नेपाल भनेको एउटा क्रान्तिकारी पार्टी जो मधेस आन्दोलनको मुद्दालाई लिएर चाहिँ देशव्यापी रूपमा चाहिँ एउटा आन्दोलन गरेर मधेसी र पहाडी बीचको अन्त्य जुन विभेदको अन्त्य गर्नको लागि र थारू महिला पिछडा वर्गको लागि चाहिँ अधिकार चाहिँ यो संविधानमा सुनिश्चित गर्नको लागि चाहिँ देशव्यापी आन्दोलन गरेको चाहिँ एउटा पार्टी हो। हिजो मधेसी जनअधिकार फोरमबाट चाहिँ यो पार्टीको नाम थियो। पार्टी एकीकरण हुँदै गर्दा चाहिँ अहिले पार्टी चाहिँ जनता समाजवादी पार्टी नेपालको रूपमा चाहिँ नामाकरण भएको छ। यसको प्राप्ति भनेको चाहिँ मधेसी र पहाडी बीचको विभेदलाई अन्त्य गरियो। अर्को मुलुकभरिमा चाहिँ यो सङ्घीयता प्राप्ति भयो, जसको कारण अहिले देशमा 7वटा प्रदेश रहेका छन्। त्यो योगदान दिने पार्टी भनेको चाहिँ जसपा नेपाल, तत्कालीन मधेसी जनअधिकार फोरम मात्रै हो। तर सङ्घीयता प्राप्त गर्नसम्म चाहिँ विभिन्न आन्दोलनहरू, जनयुद्ध, सशस्त्र युद्ध लगायतका धेरै महिला आन्दोलन, थारू आन्दोलन, आदिवासी आन्दोलनको पनि ठुलो योगदान छ। तर प्रमुख चाहिँ भूमिका भनेको चाहिँ मधेसी जनअधिकार फोरम हालको जसपा नेपालको चाहिँ हो रह्यो। अर्को कुरा चाहिँ अध्यादेशको विषयमा चाहिँ अब अध्यादेश भनेको चाहिँ सरकारले चोर बाटो अपनाएर चाहिँ आफ्ना कामहरू सजिलै आफ्नो तरिकाबाट चाहिँ सम्पादन गर्नको लागि चाहिँ एउटा ल्याएको चाहिँ कानुन हो। खासमा अध्यादेश ल्याउन आवश्यकै होइन। हाम्रो सर्वोच्च निकाय भनेको संसद हो। संसदमा टेबल हुनुपर्छ, दफावार छलफल हुनुपर्छ, सैद्धान्तिक छलफल हुनुपर्छ। त्यहाँबाट जनताबाट निर्वाचित भएर गएका जनप्रतिनिधिहरूको राय र उहाँहरूको जनताको आवश्यकता बमोजिम चाहिँ कानुन निर्माण हुनुपर्छ, न कि नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीको चाहिँ व्यक्तिगत इच्छा र आफ्ना कार्यकर्ताहरूलाई चाहिँ भरण पोषण गर्न, संरक्षण गर्नको लागि मात्रै यो मुलुक चाहिँ निर्माण भएको होइन। यो मुलुक यहाँसम्म ल्याउनको लागि सङ्घीयता सहितको संविधान, जो नेपालको संविधान 2072 निर्माण गर्नको लागि हजारौँ हजारले चाहिँ आफू शहीद हुनुभएको छ, शहादत प्राप्त गर्नुभएको छ, कतिपयले चाहिँ आफ्ना छोरा गुमाउनु भएको छ, कतिले श्रीमान गुमाउनु भएका छन्, कतिका कोखहरू रितिएका छन्। न कि एउटा पार्टीको नेताको मात्रै चाहिँ भरण पोषणको लागि मात्रै यो मुलुकमा कानुन बनेको छैन, यो मुलुक निर्माण भएको छैन। र अर्को कुरा चाहिँ के छ भने चाहिँ हाम्रो पार्टीको रिजर्भेसन भनेको चाहिँ यो हाम्रो वन सम्बन्धी, भूमि सम्बन्धी चाहिँ अध्यादेशमा छ, बाँकीमा पनि केही रिजर्भेसन छ र अरू बाँकी चाहिँ यो मुलुक र जनताको हकहितको लागि चाहिँ सही छ भनेपछि चाहिँ समर्थन गर्ने चाहिँ पार्टीको चाहिँ निर्णय भइसकेको पनि अवस्था छ। किन यो भूमि सम्बन्धी ऐन अध्यादेश जुन छ किन ठिक छैन भन्ने विषयमा चाहिँ आज एउटा उदाहरण म दिन चाहन्छु। बर्दिया जिल्लाको यो जुन बर्दिया राष्ट्रिय निकुञ्ज छ, जहाँ ठाकुरबाबा नगरपालिका र मधुबन नगरपालिकामा चाहिँ आफ्ना हिजो मुलुकमा समस्या भयो, प्राकृतिक प्रकोप आयो, बाढी पहिरो लगायतका समस्याहरू आए होइन, त्यो कारणले गर्दाखेरि चाहिँ जङ्गल फ्रानी गरेर चाहिँ बस्ती विकास गरियो। आज हरेक दिन मधुबन नगरपालिका र ठाकुरबाबा नगरपालिकामा बाघको आक्रमणबाट चाहिँ हरेक दिन मृत्यु हुन्छ र त्यहाँका किसानहरूले चाहिँ आफूले चाहिँ उत्पादन गरेका चाहिँ वस्तुहरूलाई चाहिँ जस्ताको तस्तै चाहिँ उहाँहरूले घरमा भित्राउन पाउनु भएको छैन, त्यहाँ पनि इम्प्याक्ट छ। र अर्को कुरा वातावरण सन्तुलन गर्ने कुरा पनि प्रमुख कुरा रहन्छ। यदि हामीले जम्मै के अरे यो प्लटिङ गऱ्यौँ, हामीहरूले जम्मै ठाउँमा चाहिँ बाटो बनायौँ, जम्मै ठाउँमा चाहिँ हामीले भ्यू टावर बनायौँ, अरबौँ बजेट लगाएर, हामीले अरबौँ अरबौँ बजेट लगाएर चाहिँ घन्टाघर मात्रै बनायौँ भने यो नेपालको चाहिँ वातावरणीय हिसाबले चाहिँ सन्तुलन हुन सक्दैन। यसको लागि चाहिँ वातावरणको संरक्षण गर्नुपर्यो, जल थल चरको पनि संरक्षण गरेर जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टीको चाहिँ रिजर्भेसन हो र पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले चाहिँ यो अध्यादेशलाई चाहिँ समर्थन नगर्ने, भूमि सम्बन्धी अध्यादेश समर्थन नगर्ने भनेर चाहिँ निर्णय गरिसकेको छ। हाम्रो पार्टी अहिले राष्ट्रिय पार्टी हो। अहिले हाम्रो केही महिना पहिला चाहिँ हाम्रो पार्टी विभाजन भएको छ। पार्टी केही आफ्ना व्यक्तिगत लोभ लालचका कारणले गर्दाखेरि चाहिँ नयाँ दल खोलेर जानुभएको छ। उहाँहरूको चाहिँ अहिले सर्वोच्च अदालतमा चाहिँ त्यो मुद्दा विचाराधीन अवस्थामा रहेको छ। अर्को कुरा चाहिँ के रह्यो भनेपछि हिजो घर बन्दाखेरि घर बलियो हुन्छ, एउटा घर दुई फ्याक हुँदाखेरि त्यो घर पक्कै पनि कमजोर हुन्छ। तथापि हामीहरूले चाहिँ आफ्नो बल, घरभित्रको बल चाहिँ कमी कमजोरी भएको हामीले महसुस गरेका छैनौँ र हाम्रा साथीहरूसँग र समाजसँग र नागरिकहरूसँग चाहिँ आफ्ना पार्टीका सिद्धान्तहरू र हाम्रो पार्टीको उद्देश्यहरूलाई लिएर चाहिँ हामी घर आँगनमा जाने भन्ने हाम्रो प्रमुख उद्देश्य रहेको छ। जसमा हामीले नागरिकहरूसँग, जनतासँग चाहिँ सङ्घीयता कसरी प्राप्ति भयो, सङ्घीयताका उद्देश्यहरू के के हुन्, के यो संविधान पूर्ण रूपमा फुलफिल छ या छैन भन्ने विषयलाई चाहिँ हामीहरू चाहिँ जनतासँग चाहिँ जसपा नेपाल अभियान लिएर जाँदाखेरि चाहिँ हामीहरू कुराकानी जोड्छौँ र उहाँबाट हामीहरूले चाहिँ राय लिन्छौँ, परामर्श लिन्छौँ। सोही बमोजिम चाहिँ हामीहरू अगाडि जाने चाहिँ हाम्रो चाहिँ लक्ष्य रहेको छ। अब अहिलेको नेपालको संविधान 2072 जुन तरिकाले बनेको छ त्यो पूर्णकालीन छैन, त्यो संशोधन हुनुपर्छ। हिजोको दिनमा हाम्रो पार्टीको पनि संविधान संशोधन रिजर्भेसन थियो, आजको दिनमा पनि छ। जस्तो नेपालको संविधान 2072मा जुन हाम्रो मौलिक हकको व्यवस्था गरिएको छ, दफावार रूपमा धारा व्यवस्था गरिएको छ, त्यहाँ शिक्षाका कुरा लेखिएको छ, स्वतन्त्रताका कुरा लेखिएको छ, नागरिकताका हकका कुरा लेखिएको छ, महिला हक लगायत चाहिँ आधारभूत र मौलिक हकका कुराहरू व्यवस्था गरिएको छ। के यो मुलुकले त्यो अधिकार नागरिकहरूलाई चाहिँ जस्ताको तस्तै व्यवहारमा उतार्न दिएको छ त? त्यसको लागि पनि हामी जनता जसपा नेपाल, जनतासँग जसपा नेपाल अभियान लिएर चाहिँ नागरिकसँग जोडिएको चाहिँ हो।